नमस्ते, आज चाहिँ हामी न्याट टेस्टको बारेमा कुरा गरौँ। जापान स्टुडेन्टमा जान चाहने स्टुडेन्टहरूले चाहिँ न्याट टेस्ट अनिवार्य दिनु नै पर्ने हुन्छ र यसमा लेसन 1 देखि लेसन 25 सम्म कम्प्लिटली हामीले पढ्नुपर्ने हुन्छ र बेसिक खान्जीहरू हामीले जान्नुपर्ने हुन्छ र लिसनिङमा अलि ज्यादा फोकस गर्नुपर्ने भएकोले तपाईँहरू सबैजना जो पनि जापान जान चाहनुहुन्छ, स्टुडेन्ट भिजामा जान चाहनेहरूले चाहिँ सद्भाव इन्टरनेसनल एजुकेसनमा आएर मलाई भेट्न सक्नुहुन्छ है त। र त्यसै गरी यो इक्जाम चाहिँ चितवनको आसपासमा हुनेहरूले चितवनबाट दिन सक्नुहुन्छ र काठमाडौँमा हुनेको आसपासमा हुनेहरूले काठमाडौँबाट दिन सक्नुहुन्छ र साथै पोखरामा बस्नेहरू अथवा पोखराको आसपासमा हुनेहरूले पोखराबाट पनि दिन सक्नुहुन्छ। लिसनिङ, रिडिङ र खान्जीको विशेष गरी तयारी गर्नुपर्ने हुन्छ र यो परीक्षा चाहिँ हरेक दुई दुई महिनामा खुल्ने भएकोले यो चाहिँ 2 महिनाको समय लिएर हामीले तयारी पनि गर्न सकिन्छ र यो टेस्ट चाहिँ 2 घन्टाको आसपासमा हुने भएकोले यसभित्र नै हामीले रिडिङ, ग्रामर र खान्जीको सबै टेस्टहरू एकै बसाइमा सक्नुपर्ने हुन्छ र यो परीक्षाको रिजल्ट चाहिँ 2 हप्ताको आसपासमा प्रकाशित गरिन्छ अथवा। र अन्तिममा यस न्याट टेस्टको लागत रु 4500 मात्र हो।